सौता मेरी बैनी।
बुहारी, यो पोको बोकेर तिमी कहाँ जान लाग्यो? बुहारी, के भन्दैछु म?
काकाकोमा लुगा सिलाउन जाउँ के भनेर हिँडेको बुवा।
ए, तिमी नट्टे कहाँ लुगा सिलाउन जान लागेको? त्यसलाई मैले भर्खर बाटोमा भेटेको थिएँ, कुटो कोदालो लिएर खेततिर जाँदै थियो। दुई चार दिन त रोपाइँमै व्यस्त हुन्छ अरे। के हो त अहिले भर्खर सिलाउनु पर्ने छ र तिम्रो लुगा? दुई चार दिनपछि सिलाए पनि त होला नि।
होइन बुवा, पछि सिलाए नि हुन्छ।
ल त्यसो भए अब हिँड। तिमीले यो पोको बोकेर हिँडेको देख्दाखेरि त घरमा केही झगडा भएर घरै छोडेर हिँडेछौ कि जस्तो लाग्थ्यो मलाई त।
कहाँ घर छोडेर जानु बुवा, म त लुगा सिलाउनलाई नट्टे काकाकोमा जान पो लागेँ कि त।
ल पछि सिलाउले, ल हिँड जाउँ।
ए बुहारी, तिमी यहाँ आएर बसे कि? अर्का घरमा यसै आएर बस्दा गाली गर्लान् नि।
गर्दैन ठुलो बा, त्यो ताल चलाएको देखेँ अनि त्यही भएर यहाँ आएर बसेकी।
बुहारी, म तिमीलाई एउटा कुरा सोधौँ है,
सोध्नु नि ठुलो बा, मैले नसोध्नु भनेर भन्दैन क्यारे।
तिमीहरू दिदीबहिनी बिचमा के भएको छ?
कस्तो कुरा सोध्नुभएको ठुलो बा हजुरले? के भएको छ र हामी दुई बहिनीको बिचमा? के पनि भएको छैन।
बुहारी, मसँग कुरा लुकाउने प्रयास नगर। हिजोसम्म तिम्रो हरेक मनका कुरा मलाई भन्थ्यौ, मेरो मनको कुरा म तिमीलाई भन्थेँ। आज आएर तिमीले कुरा लुकाउन खोज्दैछौ। के हो कुरो तिमीहरू दिदीबहिनी बिचको, भन मलाई।
हेर्नुहोस् ठुलो बा, त्यस्तो त केही पनि भएको छैन हामी दुई बहिनी बिचमा, तर कति कुराहरू भन्न नसकिँदो रहेछ।
हुन त तिमीहरू बिचको भित्री कुरा सोध्न त नहुने थियो मैले। तिमी तिम्रो दिदी अम्मर बिच के भएको त्यो त थाहा भएन। तिमीहरू तिनजना बिच भएको व्यवहारले गर्दा गणेश साह्रै चिन्तित छ, म पनि चिन्तित छु। हेर बुहारी, तिमीहरू भनेको छोराछोरी सरह हो। आफ्नो छोराछोरीलाई गाह्रो अप्ठ्यारो केही पर्यो भने बुवा आमालाई कति पीडा हुन्छ भनेर त तिमीलाई के थाहा बुहारी?
हजुरले ठिक भन्नुभयो ठुलुबा। हिजोसम्म पीडा के हो, कस्तो हो, कस्तो हुन्छ भन्ने कुरा केही पनि थाहा थिएन मलाई। तर आज बुझ्दैछु, पीडाले साह्रै दुःख दिँदो रहेछ।
हो, त्यसो हो भने कुरो के हो नलुकाइकन भन बुहारी। हेर बुहारी, समस्या एक्लै हल गर्न सकिन्न। तिमीहरू बिचको समस्या के हो मलाई भन, मैले के गर्न सक्छु कि?
माफ गर्नुहोला ठुलोबा, म मेरो समस्या हजुरलाई भन्न चाहन्न। मैले हजुरलाई समस्या भने पनि हजुरले केही गर्न सक्नुहुन्न। यो समस्याको हल गर्ने भनेको म आफै हो, अरू कसैले केही गर्न सक्दैनन् यसमा। त्यसैले ठुलोबा म भन्न चाहन्न।
तिमीले अरूलाई नभने पनि मलाई त भन्छौ जस्तो लागेको थियो, तर ठिकै छ, भन्न चाहिनौ। अब मलाई पनि भन्न चाहिनौ भने म पनि कर गर्दैन तिमीलाई। तर बुहारी, तिमीहरू एक आपसमा यसरी रिसाउने ठुस्किने गरेर नबस, मिलेर बस, शत्रु राख्ने बाटो नबनाऊ। अरूको त के कुरा गर्नु बुहारी, हाम्रै घरमा हेर न, तिम्रो सासू नन्द कस्ता छन् त्यो त तिमीलाई थाहा नै छ नि। ल, म सूर्यको घर जानलाई जान्छु, तिमी पनि अर्का तालचालाको घर नबस, जाऊ घर।
त्यस्तो केटीसँग नि बिहा गर्छन् दिदी चाहिन्छ। रूपको त साह्रै राम्री, जिउडाल पनि चटक्क मिलेकी, यतिको केटीसँग त बिहा गर्नुहुन्छ भनेर मक्ख परेको। यसो बोल्दा त अगाडिको दुईटा दाँतै छैन चाहिन्छ। अनि त्यति केटीसँग म बिहा गर्छु होला त चाहिन्छ।
दाँत नभएर के भयो त? दाँतले के गर्छ? खाना चबाउन भित्री दाँतले मिलिहाल्छ, अरू सबै ठिकै थियो।
दाँतले चबाउन नसके बरु म मेरो डेडीको खाँटी दुध खुवाएर भए पनि पाल्थेँ के दिदी चाहिन्छ। यसो गाउँघरमा बुढाबुढीसँगै मिलेर घुम्दा अनि कसैले देखेर के छ बुहारी हालखबर भन्दा त्यसले ठिकै छ नि गरेर दाँत देखाउँदा त्यत्रो हवाईजहाज राख्ने घर जत्रो दुलो परेको थोती देख्दा अनि मेरो इज्जत कहाँ पुग्छ, गाउँले के सोच्छन् चाहिन्छ। त्यो कुराको ख्याल राख्नु परेन भने।
हो, इज्जतको मात्रै ख्याल राख तैँले, उमेर ढल्किसक्यो त्यसको ख्याल राख्नु छैन। हिजो मसँग के बाचा गर्थिस्? आमाको कसम खाएर जस्ती केटी भयो भने बिहा गर्छु भनेको होइनस्? जाबो अगाडिको दुईटा दाँत नभएर के हुन्थ्यो र? खालि केटीहरूलाई एउटा न एउटा खोट लागेको छ लागेको छ।
अब तिमी केटी खोज्छौ नि, त्यस्तो खोट भए भयो कि त मैले के गर्ने चाहिन्छ।
ल तिमीहरू किन झगडा गरे? म दुई दिन घरमा नआउँदाखेरि तिमीहरू झगडा गर्नुपर्छ? ल च्याकौ।
खुइ झगडा गरेर दाइ के भन्छ नि फेरि?
खाँटी दुधै हो नि, तिमीलाई थाहा छ नि मलाई खाँटी दुधमा पानी मिसाएको फिट्टिकै मन पर्दैन।
थाहा छ मलाई, थाहा छ, खाँटी दुधकै चिया पकाएर ल्याएको छु।
एकछिन के भनिस् अरे तैँले? फेरि भन् त, खाटी दुधमा पानी मिसाएको मन पर्दैन अरे? त्यो केटीले चिया दिँदाखेरि खाटी दुधमा पानी मिसाएको चिया त साह्रै मनपर्छ भन्तिस् है।
त्यो त तिम्रो इज्जत राख्नलाई भने नि चेन्ज हो।
राख्छस् तैँले मेरो इज्जत? मेरो इज्जत राख्ने भएदेखि त सुरुक्क त्यो केटीसँग बिहा गर्नु थिइस् के? तँलाई गराउने।
त्यो रिसाउने दिदी त अचम्म के रहेछ त। के हो दाइ हाम्रो दिदी
तैँले बिहे नगरेपछि यस्तै हुन्छ, दिदी रिसाउँदैन?
गर्छु त भने हो नि त नि, त्यो त वाङ्ग परेर दाँत भएको केटीसँग कसले बिहा गर्छ चेन्ज हो?
जस्तो केटीमा सानो भयो नि तैँले बिहे गर्नुपर्छ।
गर्ने म।
के हो के हो, बहिनीले बिहे गर भन्छ, भाइले बिहे गर्दैन भन्छ। यी बहिनी भाइको म कुरै बुझ्न सक्दिनँ, के भएको यिनीहरूलाई? झर्केर गइसकेका छ यिनीहरू।
हे भगवान, के भइरहेछ मेरो जिन्दगीमा? एकातिर बहिनी देखिसहँदिनँ, म बोल्दिनँ, घर छोडेर जाँदा पनि धर पाइनँ, बुवाले भेटेर फर्काइहाल्नुभयो। अब म के गरौँ? यो घरमा म कसरी बसौँ? म मरौँ कि के गरौँ भगवान? मलाई के बाटो देखाइदिनुहोस्। कस्तो दलदलमा फसेँ म, न निस्किन सक्छु न मर्न। म के गरौँ भगवान?
होइन कि अनिता, के भएको छ तिमीलाई? न मसँग बोल्छौ, न दिदीसँग बोल्छौ, न घरका अरू परिवारसँग बोल्छौ। हुन चाहिँ के भए? एक फेर त बोल। कस्तो मान्छे होला, नबोलेपछि मैले कसरी थाहा पाउनु? कमसेकम मलाई यस्तो भए उस्तो भए भने पो मलाई थाहा हुन्छ। बोल्दैन मलाई हुप्प गरेर बसेपछि मैले कसरी थाहा पाउँछु तिम्रो मनको कुरा? म भगवान् होइन क्यारे? अनिता, होइन के भएको यो केटी?
मलाई किन सोध्छौ? गएर दिदीसँग सोध नि जाऊ।
खै दिदीसँग सन्धियो कि बहिनीसँग सन्धियो? तिमीले भन नि त के भएको हो?
भन्दिनँ म केही पनि। जाऊ गएर दिदीलाई सोध, सबै भन्छ त्यसले।
तिमीले त भन्दिनौ, त्यो दिदीले कसरी भन्छ झन्? अरू बेला त हुप्प गरेर बस्छिन् उनी। कमसेकम तिमी बोलिरहने मान्छेले त भन।
भन्दिनँ के म, धेरै गर्न आएर यहाँ भन्ने भए आएर भनिहाल्थेँ नि।
अनि मैले चाहिँ के गर्ने भने न तिमीहरू भन्छौ तिमीहरू दिदीबहिनी बिच के भयो हो, न अमृताले भन्छौ न तिमीले भन्छौ, मैले त्यत्तिकै थाहा पाउँछु। म भगवान् हो र भने?
थाहा पाउनु पर्यो नि, बुढा भएपछि थाहा पाउनु पर्दैन?
बुढा भए भन्दैन भन्दैन भने कसरी थाहा हुन्छ भने?
ल के ल भन्दिनँ म, जाऊ तिमी यहाँबाट।
मरिरह तिमीहरू दिदीबहिनी यसरी बसा हुप्प परेहा फुलेहा, दिदी त फुल्ती फुल्ती बहिनी चाहिँ देख्दै मरा।
अँ म मर्छु अनि काट्टो खास मेरो 13 दिनको।
ओइ गङ्गा, तैँले कतै छोरा बुहारीमाथि फेरि खटपट त मचाइनस्?
रामा राम बुढा, मैले त्यस्तो खटपट के चाल चालेको छैन। हजुरलाई भनेको होइन म अस्तिदेखि म कति सुध्रिसकेँ भनेर। अनि तपाईँको त्यो छोरा बुहारीले भनेनन्? अनि तपाईँको त्यो के भन्छ नि दाई भन्नुहुन्छ के मेरो जेठाजु, गङ्गा बुहारी सुध्रिसकेछ अहिले भनेर भनेनन् तपाईँलाई? भन्न बिर्स्या होला के बुढो, तिनीहरूले एक दिन पक्कै भन्छन्।
अनि त्यो अमर यो सागरको कोठा आएर किन सुत्यो त नि?
अमर यो सागरको कोठामा सुतिया थियो रे। त्यो त मलाई थाहा छैन बुढा,
ए त्यसो भने बुहारी बुहारी बिच कुनै मनमुटाव भएर छोरो यहाँ आएर सुतेको पो हो कि?
के तिनीहरूलाई सोध्न जाउँ म? तिमीहरू दुईजना झगडा गरे हो, तिमीहरू दुईजनाले माया गरे हो, तिमीहरू दुईजनाले भित्र के खास्रा खुसुर गरे हो भनेर सोध्न जाउँ? लाजै मर्दो।
मैले तँलाई तिनीहरूलाई सोध्नु जा भने के भएछ भनेर यसो बुझ्न पो खोजेको त।
बुझ्नु खोजे भए छोरासँग सोध न त। अब सुत्यो त सुत्यो, आफ्नै घर सुत्यो, के अर्काको स्वास्नीको बिछाना गएर सुत्यो हो र?
हेर गङ्गा, अस्तिको त्यो तेरो गल्तीले तैँले पाएको सजाय कमै हो, तर अब फेरि पनि तैँले गल्ती गरिस् भने नि मैले के गर्छु तैँले सोच्न पनि सक्दैनस्।
सोच्नु मैले होइन बुढा, तिमीले सक्दैनौ। म कति कहाँ सुध्रिसकेँ, कहाँ बिग्रेको छ, के गरेको छ भने तिमीले थाहै पाउन्नौ। त्यस्तरी सुध्रिसकेँ म, हेर्दै जाऊ न।
तैँले कुरा नबुझेको हो कि बुझेर पनि बुझ पचाएकी हो छ?
बुझ पचाएको अरे, मैले केही पनि बुझेको छैन। कहाँ कहाँको कुरा टपक्क टिपेर यहाँ घरमा ल्याएर मसँग झगडा गर्ने न्यु खोज्दो रहेछ, के पनि थाहा छैन मलाई।
ल यस्ती त छे यो। अघि भर्खर नरम भएर बोलेर म सुध्रेँ, अरूले भनेनन् हेनतेन भने लास्टमा आफ्नो रूप देखाएर गयो। यस्तासित बोल्ने पनि म पनि उस्तै, कहिल्यै नसुध्रिने भयो।
ओहो अनिता, तिमी यहाँ बाटाएर बसिरहेछौ, निराश पनि देखिन्छौ, के तिमीलाई सन्चो छैन क्या?
सन्चै छ कुकु, मलाई किन सन्चो नहुने हो र? यतिकै झ्याउ लाग्यो अनि यहाँ आएर बसेँ। तपाईँलाई त सन्चै छ नि?
सन्चै छ।
कहाँ हिँड्नुभएको नि?
कहाँ हुनु अनिता, मेरो साथी छ के सीता, त्यसैलाई भेट्न हिँडेँ कि नि।
ए साथी सङ्गी इष्टमित्र पनि चाहिँदो रहेछ मनको दुःख पोख्नलाई।
आफ्नो त कोही पनि छैन।
ल कस्ता कुरा गरे कि अनिता, आज के भएछ तिमीलाई?
मलाई के हुन्छ र, केही पनि भएको छैन फुपू। साँच्ची फुपू, तपाईँले दाउरे काकाको लागि बिहे गर्ने केटी भेटाउनु भयो त?
कहाँ जानु अनिता खोज्न, मेरो छोरी बिहा गर्न छ है भनेर कसैले भन्दा रहन्छन्। एक ठाउँमा गएको पनि हो लमिला लिएर, केटी 16 वर्षकी रहेछ, सानी उमेर कि भनेर भाइ भाग्यो। फेरि एक ठाउँमा केटी छ भन्न सुन्नमा आएको छ, त्यो केटी मेरो साथीको घर नजिकै हो अरे, त्यही भएर यसो छड्के बुझौँ भनेर हिँडेको नि।
बस तपाईँ पनि कडै हुनुहुँदो रहेछ फुपू, क्या जान्नुभएको नि। हुन पनि हो, सिधै केटीको घरमा जानुभन्दा यसो छड्के बुझेर गयो भने राम्रो हो, होइन त फुपू?
हो त नि अनि त कति बुझकी रहेछौ तिमी त,
के गर्नु फुपू, समय अनि परिस्थितिले सबै कुरा सिकाउँदो रहेछ। पहिला त केही बुझ्दैन थिएँ, केही कुराको मतलबै थिएन, तर अहिले अलिअलि जान्ने बुझ्ने भएकी छु।
त्यो त तिम्रो व्यवहारले देखाइसकेको छ।
ल ठिक छ फुपू, हजुरले आफ्नो भाइको बिहा चाहिँ जसरी पनि गराइदिनुहोस् है।
ए अनिता, बिहा गराइदिन भनेर त्यति टाढाबाट आइके नि, त्यसले मान्न पनि पर्यो नि, जस्तो तस्तो केटी त्यसले मनै पराउँदैन। त्यसलाई राम्री 32 लक्षणकी केटी चाहियो अरे, त्यस्ती कहाँ खोज्न जाऊँ म? त्यस्ता केटी कहाँ पाइन्छ अनिता, भन त तिमी।
राम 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 राम, 32 लक्षणले युक्त भएकी केटी चाहियो अरे, त्यो पनि यो वृद्ध भत्ता खाने उमेरमा। त्यति साह्रो त नभन मलाई फुपू है, दारी जुङ्गा सबै सेतै हुने बेला फुलिसक्यो नि त दाउरे काकाको। के भन्या फुपू, के भन्या, कमसेकम आफूलाई हेरेर त केटी हेर्नुपर्छ, जति भए नि गरे हुन्छ नि सुरुक्क।
त्यही भने अनिता, त्यसलाई मैले कसरी सम्झाउँ कि मेरो कुरा मान्दै मान्दैन त्यसले।
के काने 32 लक्षणको केटी चाहिने, तिनको भागमा त लुला लङ्गडा अपाङ्ग बैरा कान नसुन्ने आँखा नदेख्ने परे पनि धन्य मान्नुपर्छ, होइन त फुपू? हेर्नुहोस् फुपू, मैले भनेको मान्नुहुन्छ भने ती दाउरे काकाको लागि दुई चार बेत बिहाका आइमाई, पहिले छोडेका, पोइ मरेका, काले ढ्याउसी हेर्न नआउने हो त्यस्ता खाले आइमाई खोज्नुहोस् त, भर्खरै पाइन्छन्।
त्यति साह्रो त नभने भए नि हुन्थ्यो के अरे अनिता, जस्तै भयो नि मेरो भाइ हो, चित्त दुख्छ नि।
बस कस्तो कुरा गर्नुभएको है फुपू। अनि के पहिले छोडेका, घरबार विहीन भएका अपाङ्ग चेलीबेटीको जिन्दगी चाहिँ जिन्दगी होइन? उनीहरूलाई भाग्यले त ठग्यो ठग्यो, भाग्यले ठग्यो भन्दैमा उनीहरूको जिन्दगी नै हुँदैन, मनै हुँदैन, अनि उनीहरूको जिन्दगी नै सकियो होइन नि? हेर्नुहोस् फुपू, हरेक नारीको आफ्नै इच्छा आकाङ्क्षा हुन्छ कि राम्रो केटासँग घरजाम गरेर बसौँ भन्ने। हेर्नुहोस् फुपू, रूप रङ शरीर हेरेर मात्र राम्रो हुन्छ भन्ने हुँदैन, मन हेर्नुपर्छ, राम्रो व्यवहार हुनुपर्छ, विश्वास हुनुपर्छ, अनि माया गर्न जान्नुपर्छ फुपू।
पतर पतर बोले पनि कुरो चाहिँ एकदम सही गरे अनिता। नारीको मर्म नारीले नै बुझ्छ, तर त्यो गोरुले केही बुझ्दैन। म के गरौँ भन त?
बस पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो भयो नि त, होइन? कस्तो कुरा नबुझ्नु भएको फुपू?
ए अँ बुझेँ बुझेँ, अब त्यसै गर्न पर्ला।
त्यसै अर्नी भन्ने मात्रै होइन फुपू, अब त्यसै गर्ने अनि हाम्रो घर पनि आउनु पर्यो क्या। काठमाडौँमा 4-5वटा घर छन् भन्दैमा, धन सम्पत्ति टन्न छ भन्दैमा हाम्रो घर आउनै नआउने हो र? यसो आउनु, हामी पनि मिठो चोखो जस्तो हुन्छ पकाएर खुवाउँला।
त्यस्तो होइन अनिता, त्यसो नभन न, एक दिन पक्कै आउँछु के।
ल फुपू, बाँकी कुरा हजुर हाम्रो घरमा आउनुहोस्, वहीँ बसेर गरौँला। अब अहिले साथी कहाँ हिँड्ने कि भन्नुभयो के अरे, जानुहोस् त नि।
ल ल अनिता, यो एकान्त ठाउँमा एक्लै झोक्राएर नबस, तिमी पनि जाऊ घर, म पनि जान्छु।
हस् जानु जानु।
हस्।
आमा, कस्तो लागिरहेको छ तिमीलाई प्रत्यक्ष प्रसारण चलचित्र हेर्दाखेरि?
मलाई त एकदम मजा आइरहेछ मुना, तर यति थोरै सानो सफलतामा यति धेरै खुसी पनि हुने होइन है मुना।
कुरा त ठिकै गर्यो।
अनि के गर्ने त नि?
यो दुइटीलाई एक अर्कालाई देख्दाखेरि कुटौँ मारौँ लुसौँ झैँ लाग्ने बनाउनु पर्यो। यसरी बोलचाल बन्द गरेर मात्रै भएन, हात हाल हाल गर्ने बनाउनु पर्यो। अनि मात्रै हामी हाँसेको अर्थ हुन्छ।
चिन्ता नगर आमा, तिमीले भनेको जस्तो दिन हाम्रो नजिकै आउँदैछ। तर आमा, मलाई त कता कता डर लागिरहेको छ।
डर? तँलाई के को डर लाग्यो?
अमर दाइले यो कुरा थाहा पायो भने के होला भन्ने डर आमा।
कसरी थाहा पाउँछ अमरले? कसले भन्छ त्यसलाई?
जेठी भाउजूले अमर दाइलाई भन्ने जस्तो त मलाई लाग्दैन, तर कान्छी भाउजू अलिक चकचके छे, त्यसले मुख खोली भने।
तँ त्यसको लागि चिन्ता नगर। ती दिदीबहिनी बीच यस्तो माया छ कि एक अर्काको लागि ज्यान दिन पनि तयार छन् र आफ्नो दिदीलाई नराम्रो भएको अनिताले हेर्न चाहन्न। त्यसै गरी अमृताले पनि अनितालाई नराम्रो भएको हेर्न चाहन्न। त्यसैले यो दुइटीले मुख खोल्दैनन्। ढुक्क हो त।
आहा, कुरा त कति मिठो गर्यौ नि आमा। तिम्रो उमेर बढे सँगसँगै दिमाग पनि बढे जस्तो छ। अनि के आमा, ती दुईटी भाउजू मध्ये एकजनाले बिहे दर्ता गर्लान् र?
आहा, बिहे दर्ता त्यो दुइटी मध्ये कुनैले नि गर्दैनन्।
कुनैले पनि गर्दैनन्? अनि के हुन्छ त?
तँलाई मैले अघि नै भनिसकेँ नि, यही दुइटी दिदीबहिनीमा काटा काटा मारामार हुन्छ नि, यो दुइटी मर्छन्, बौलाउँछन् या घर छोडेर माइती जान्छन्। तर यिनीहरू यो घरमा बस्दैनन्, किनकि दुई दिदीबहिनी मध्ये एक बहिनी घरमा बस्ने हो भने आफ्नो दिदीबहिनीको याद त पक्कै आउँछ। अनि कसरी बस्छन् त यो घरमा?
हो नि आमा, यति मायाले एकअर्काको ढाल बनी बसेका दिदीबहिनीले एउटीले घर छोडेर गई भने अर्की पनि पक्कै बस्दिन, किनकि दिदी बसे बहिनीको यादले सताउँछ, बहिनी बसे दिदीको यादले सताउँछ। हो आमा हो, यी दुईटी नै हाम्रो घर छोडी जान्छन्, पक्कै जान्छन्। ओहो नि आमा, मलाई त हतार भइसक्यो यिनीहरूको मारामार काटाकाट हेर्नलाई। खोइ कहिले हुन्छ?
धैर्य गर छोरी, भगवानको घर टाढो छ, अँधेरो छैन, समय लाग्छ, तर काटाकाट मारामार पक्कै हुन्छ।
छिटै भइदिए हुन्थ्यो नि। उफ,
बल्ल त एक अर्काको मनमा भुइँचालो गएको छ, अब घर भत्किन कति नै समय लाग्ला र।
होइन, केटी पनि कस्तो कस्तो देखाउँछ नि हाम्रो त्यसले, कोही उमेरै नभएको, त्यही पनि काली काली, कामै नलाग्ने। फेरि अर्को ठाउँमा गएको त दाँतै नभयो कि होइन। कस्तो खालका मान्छे हुन् तिनीहरू, कस्तो केटी भेटाउनु लाग्यो मलाई। आफ्नै छोरी त्यति भएपछि त कमसेकम यति चाहिँ है भनेर भन्यो भने त मनपेट हुन्थ्यो नि। यसो के भेटाउनु लाग्यो चाहिन्छ यो उमेरमा मेरो बेहोला लागेन।
यो जुनीमै हरिशरण कस्तो ठाउँ आएर फस्यो चाहिन्छ। मेरो खोइ घरमा होला जस्तो लागेन, को हो फेरि यो? होइन नारायण दाइ, कता तपाईँ चाहिन्छ?
म त घुमघाम हो। कताबाट सीताराम?
म पनि यस्तै हो, मन्दिर देवी देवता दर्शन भागल गर्दैछु चाहिन्छ। के हाल खबर?
ए ठिकै छ। तँसँग एउटा गफ गर्नु थियो, बसेर गफ गरौँ न।
मसँग लाउनु नि त के छ र चाहिन्छ।
अँ साँच्चै तँ त केटी हेर्न गएको थिइस् रे, केटी हेर्न गएको ठाउँमा भागिस् रे, साँच्चै कुरो के हो?
कसले हल्ला गर्दो रहेछ फेरि चाहिन्छ गाउँभरि यस्तो
गाउँ हो, थाहा भइहाल्छ नि।
कुरो निकालिहाल्नुभयो नारायण दाई। कुराहरू कुरेको छ चाहिन्छ। अब मेरो भाग्य त्यस्तो हो कि ग्रह दशा नमिले भनौँ, सयपत्री लमीलाई शुद्ध लगाएको चाहिन्छ। तिनले पनि कति केटी देखाउँदो रहेछ नि ती। कोही भर्खर 16 वर्ष पुगेकी कोक्रोबाट झर्न ठिक्क यत्रो काली न काली, कोही बाघ भन्ने उडार जस्तो दाँत फुक्ले कि त्यति केटी छ। यो सीतारामले बिहे गर्छ होला त चाहिन्छ। कमसेकम गाउँलेले देख्दा यी जोडी त मुना मदनकै जोडी जस्तो कति राम्रो भन्ने त हुनु पर्यो नि चाहिन्छ।
हँसाउँछ मोराले। उमेर नपुगेका केटी त ठिकै हो, उमेर नपुगेका केटीसँग त बिहा गर्नु नै हुन्न, अहिले कानुन लाग्छ। दाँत फुक्लिया केटी भएर तँलाई के भयो त? घर व्यवहार धान्न सक्ने केटी भए त भइहाल्यो नि तँलाई। रूप रङ्ग दाँतले के गर्थ्यो र तँलाई?
के कुरा गरे जस्तो नारायण दाइ तिमीले? तिमीलाई र हाम्री दिललाई तुला राख्ने हो नि बराबर, घटी पनि होइन बढी पनि होइन चाहिन्छ। तिमीले पनि त्यही कुरा गर्यो भने दाँतले के गर्छ? जिन्दगीभरि त्यस्तो पाल परेर दाँत हेरेर बस्ने खालको मान्छे हुँ। के कुरा हेरे नारायण दाइ? चाहिन्छ। कमसेकम सीताराम काकाको यो गाउँमा इज्जत कति छ भने मलाई त यसो शङ्का पनि लाग्छ हो। अस्ति दुधको पैसा लिन आउँदा मर्नेहरू ढाड हात लाएर मरेको थिएँ, त्यसको सराप लाग्यो होला चाहिन्छ मलाई।
हुन त तैँले भने पनि होला, अर्काको दुध बेचेको पैसा खुरुखुरु तिर्दिनु पर्दैन, उनीहरूकै श्राप लाएर होला तैँले भने जस्तो केटी नपाएको।
हो, सबैको पैसा खुरुखुरु ब्याजसहित फिर्ता गरिदिन्छु चाहिन्छ। ए नारायण दाइ, होइन त्यति सबैको पैसा तिर्दिएपछि चाहिन्छ पाप कटेर एउटा राजकुमारी जस्तो सुन्दर केटी भगवान्ले मलाई जुराइदिन्छन् होला है चाहिन्छ। ए नारायण दाइ, कतै सबैको पैसा तिर्ने भनेर मेरो भाइको पनि पैसा देखाइन भनेर त्यसरी भनेको के चाहिन्छ?
ए तेरो सीताराम, मैले त्यसो भन्न खोजेकै होइन।
यदि तिमीले त्यस्तो सोच्यौ भने गलत सोध्दैछौ है चाहिन्छ। सागर विदेश पठाउने बेला 2 लाख रुपियाँ ऋण दिए हो मैले चाहिन्छ। त्यो ब्याज त्यो सबै पैसा काटीकुटी त्यही ऋणबाट मिलाउने हो भनेर भन्दैछु चाहिन्छ। अब त्यहाँ सोध राम्रोसँग, सम्झौतै त्यही भएको छ चाहिन्छ। कुरा गर्छु साँच्ची त्यो सागरले पैसा पठाएको थाहा भयो भने तिमीलाई चाहिन्छ। त्यो महिनाभरि पठाउने बित्तिकै मेरो पैसा चाहिँ खुरुक्क तिर्नु है गणेश भनेर बन्द भयो दाइ।
तिर्नु त तेरो ऋण तिर्ने हो सीताराम। सागर अस्ति भर्खर विदेश गएको छ, अस्ति फोन आएको थियो, त्यसपछि फोन आएको पनि छैन। काममा बसेको बसेको त्यो पनि थाहा छैन। यदि काममा बसेर उसले पैसा पठायो भने त पहिल्यै तेरो ऋण तिर्ने हो सीताराम।
ल ल ल, त्यति गुण चाहिँ लगाइदियो है नारायण दाइ। अब हेर न, मेरो दिदी गाउँभरि मेरो बिहा गर्नलाई केटी खोजेर हैरान। केही गरी भाग्य सानसले फ्याट्टै एउटा सुन्दरी केटी भेट्यो भने त मेरो बिहा हुन्छ। त्यो बिहा गर्नलाई घर गहना सर सामान किन्नलाई पैसा त चाहियो नि, चाहिएन त्यही भन त?
चाहियो, पैसा जस्तो कुरो सबैलाई चाहिन्छ नि।
चाहिन्छ नि चाहिन्छ हो पैसा। अहिले मेरो बिहा गर्नलाई भए पनि सख्त आवश्यकता छ भनेर भन्नु चाहिन्छ गणेश दाइलाई है।
यो विषयमा गणेशसँग कुरा राखौँला।
साँच्ची नारायण दाइ, तिम्रो घरमा चाहिन्छ हिजो आज ठाकठुक परेको छ कि क्या हो?
ठाकठुक? खोइ ठाकठुक त थाहा भएन त मलाई। किन सोधिस् सीताराम?
किन सोधे? किन सोध्ने नि चाहिन्छ? अनितालाई मैले बाटोमा भेटेको थिएँ, त्यसको चालचलन अलिकति शङ्कास्पद देखायो भएर चाहिँ यो कुरा सोधेर चाहिन्छ नानीलाई।
त्यस्तो केही पनि होइन, कहाँ झगडा हुनु?
परे छैन है, त्यही राम्रो, नपरेकै राम्रो चाहिन्छ। सबै मिलेर बसेको त झन् सुनमा सुगन्धै हो नि। कहाँ जान तपाईँ चाहिन्छ?
म सूर्य कहाँ जान लागेँ।
ओहो, त्यो सूर्य कहाँ? त्यसले दुधको पैसा मागेर हैरानै पारिरहेछ मलाई। तपाईँ त्यहाँ जान लाग्यो भए साथी म पनि हुन्छु, गफर्दै जाउँ त चाहिन्छ।
जाउँ जाउँ जाउँ, भेटेरै आउँ।
त्यो मोराको पनि पार तारिदिनु पर्यो।
ल,
गरिब पनि कस्तो गरिब रहेछ चाहिन्छ, दुधको पैसा दुधको पैसा भनेर हैरान पारिसक्यो मलाई।
नभएपछि माग्नु परेन भने।
हो, सबैलाई एउटै समस्या आउँदो रहेछ चाहिन्छ, कति दुःख
त्यही त, नभएपछि मागिहाल्छ त।
हो।
हे भगवान, तिमीले आज कस्तो दिन देखायो। मैले सोचेको पनि थिइनँ। मेरो बहिनी सानै छे, बच्चै छे भन्ने सोच्थेँ, तर आज यो दिन देख्नु पर्यो। आज बेदर्ता गराउँछु, सबै अधिकार आफ्नो बनाउँछु भनेर कसरी सोच्न सके मेरो बहिनीले। तर पनि एक शब्द मलाई भनेको भए म नाइ पनि त भन्ने थिइनँ नि। सबै कुरा लगेर सासूलाई किन लगाई? मैले के बिगारिदिएको थिएँ बहिनी तेरो, र आज मलाई यति ठुलो सजाय दिइस्। मलाई आएर दिदी मलाई तेरो मुटु चाहियो भनेको भए पनि म मुटु नै चुडालेर दिन्थेँ नि। मेरो लागि मर भनेको भए पनि बरु म मरिदिन्थेँ। मेरो पछाडि किन छली छली यस्तो गर्दैछस्? मसँग यसरी नबोली नबोली बस्दा मेरो साह्रै मन दुखेको छ। एकचोटि त आएर बोल्दैन बहिनी, बरु म आफै तिमीहरूको बेदर्ता गराइदिन्थेँ। म यो सब सहन सक्दिनँ, बरु म आफै टाढा गइदिन्छु तिमीहरूको जिन्दगीबाट।
अमर, के भयो तँलाई? के सोधिरहेको छु मैले, किन बोल्दैनस्?
म के बोलौँ बा, मलाई यो विषयमा केही पनि थाहा छैन। ती दुईटी एक आपसमा मात्र होइन, मसँग पनि राम्रोसँग बोलेकै छैनन्। खै के हो के हो, म त केही बुझ्न सकिरहेकै छैन।
गणेश, के सोच्छस् यसलाई? कुरा बिगार्ने यी दुइटै हुन्, यिनलाई सोध न।
अबुई जेराजु, के भन्नुभएको र त्यस्तो? हामीले के कुरा बिगारेको थियो र सोध्नु भन्नुभएको?
ए आमा, के मायाले बोली कि हामीलाई त्यत्रो आरोप लगाइरहेको छन्, तिमीलाई मायाले बोल्नुपर्छ? ए ठुल्बा, के बोल्नुभएको त्यस्तो? दुईटा भाउजू एक आपसमा किन नबोलेका भनेर हामीलाई थाहा हुन्छ र? यिनीहरूका लोग्ने सस्नीको भित्री कुरा हामीलाई के थाहा? यसैले थाहा होला नि। ए भने अमर दाइ, तेरा दुईटा सस्नी किन नबोलेका भनेर।
मैले भने होइन, सुन्नुहोस् तैँले।
चुप लाग त, शान्त भएर बोल। यो घर झगडा होइन, घर सल्लाह हो।
दुईटी बुहारीहरू यतै कतै छन्, तिनीहरूले सुन्यो भने अहिले के हुन्छ यहाँ?
के हुनु यो नि, सुन्यो भने झन् राम्रो हुन्छ। यहाँ आउँछ झन् यस्तो भएको मलाई उस्तो भएको भन्छ, सबै थाहा पाउँछन् झन्, के राम्रो हुन्छ।
चुप लाग् त। दुईटी बुहारीहरू एक आपसमा बोलेनन् भनेर हामी गएर सोध्ने हो त्यहाँ? तिनीहरूको भित्री कुरो यसलाई पो थाहा हुनुपर्छ, यो गएर सोध्नुहुन्छ त्यहाँ।
यसलाई होइन के गणेश, यसलाई होइन, यी दुईटीलाई सोध। कुरो बिगार्ने यिनीहरू हुन्, यी दुईटीलाई सोध।
होइन जेठाजु, जतिखेर पनि जे शब्द पनि यही दुइटीले सोध, यही दुइटीले सोध, हामीलाई मात्रै किन देखाउनु भएको हो? हामीले त्यस्तो के बिगारेको छ तपाईँको? मेरै घरमा बस्नु छ, मेरै घरमा सुत्नु छ, यही मैले हामीले आफ्नो छोरीले पकाएको भात होसर्नु छ, हामीलाई देखि नसक्ने किन हो? अहिलेसम्म तपाईँसँग ठुलो स्वरले बोलेको थियो, म सुत्रिसकेँ, हामी आमा छोरी सुतिसक्यो भनेर अलि त्यत्रो भन्दा भन्दै नि फेरि किन देखिसक्नुहुन्न? के गरेको थियो हामीले? तपाईँको के बिगाऱ्यो हामीले? हामी आमा छोरी?
हो त नि, हाम्रो घरमा अहिलेसम्म हो हल्ला मचेको थिएन, तपाईँकै कारण हो हल्ला मचेर जस्तो छ।
चुप लाग तिमीहरू। हेर, दुईटा बुहारीहरूले तँसित केही मागेका हुन्, तँसित केही माग गरेका छन् भने तैँले मलाई भन्। तर यसरी तिमीहरू नबोली एउटी बुहारी एकतिर, अर्की बुहारी एकतिर, तँ एकतिर गएर सुत्ने, अनि यस्तो पनि हुन्छ? कस्तो घर भयो यो हाम्रो? पहिला त यस्तो त थिएन। पहिला त यिनीहरूको कारणले गर्दाखेरि घर उचालिएको थियो, पुरा भाँडिएको थियो। अब त भएन नि यस्तो। किन यस्तो भइरहेछ? तैँले त बुझ्नु पऱ्यो नि राम्रोसित। तैँले नबुझेर कहिले बुझ्छ अहिले? बुझिस् कि बुझिनस् राम्रोसित? के भएको तैँले ती बुहारीहरूलाई सोध, यदि केही माग छ भने मलाई भन्, म सब मिलाउँछु, तैँले केही टेन्सन लिनु पर्दैन।
हेर गणेश, मेरो सोच अनुसार यी बुहारीले हिजो अस्ति मात्रै त्यत्रो काण्ड मचाइन्। हाम्रो घरको गतिविधि देखेर यी दुईटी बुहारीले कतै अंश खोजेका त होइनन्।
ए जेठाजु, के भन्नुभएको त्यस्तो? अंश खोज्ने हो भने त यसले बालाई भन्नु पर्यो, मलाई भन्थ्यो होला। के को बुहारीले अंश पञ्च खोजे त बाहिर बाहिर पटारेर निमोठेर हिँड्थ्यो होला त। के कतै अंश तपाईँले चाहिँ खोज्नु भएको हो कि क्या हो जेठाजु?
यदि बुहारीहरूले अंश नै खोजेका हुन् भने पनि म दिन तयार छु, तर यो घरमा जसरी हुन्छ खुसी आउनु पर्यो।
तर बुहारी, तिमीहरू एक आपसमा यसरी रिसाउने ठुस्किने गरेर नबस, मिलेर बस, शत्रु राख्ने बाटो नबनाऊ। अरूको त के कुरा गर्नु बुहारी, हाम्रै घरमा हेर न, तिम्रो सासू नन्द कस्ता छन् त्यो त तिमीलाई थाहा नै छ नि। अरूको त के कुरा गर्नु बुहारी, हाम्रै घरमा हेर न, तिम्रो सासू नन्द कस्ता छन् त्यो त तिमीलाई थाहा नै छ नि।
ठुलो बुवाले भन्नुभएको कुरा कतै हुन पनि त सक्छ। हुन पनि दिदीको मुख मेरो कान भएको छैन। तिनै सासु आमा अनि नन्द बहिनीले भनेको भरमा मैले दिदीसँग मन दुखाएर बसेकी छु। मैले गएर दिदीलाई सोध्नै पर्छ। अनि छर्लङ्ग हुन्छ, दुधको दुध पानीको पानी। यदि ठुलो बुवाले भने चाहिँ ती सासु आमा र नन्द बहिनीको फेरि खेल रहेछ भने यो पालि यो ऐन्ताले ती दुइटैलाई छोड्दिनँ।